साथीहरू, हजुर सम्पूर्णमा नमस्कार। स्वागत छ च्यानलमा। मुस्ताङ जिल्लाको विभिन्न स्थान भ्रमण गर्ने क्रममा आज हामी मुस्ताङ जिल्लाका सबैभन्दा पवित्र स्थान मुक्ति क्षेत्रको मुक्तिनाथमा भ्रमण गर्दैछौँ। मुक्तिधारा र पाताल गङ्गाको पानी काली गण्डकीमा मिसिएको पवित्र स्थान कागबेनीको अवलोकन गर्दै पवित्र मुक्ति क्षेत्रको भ्रमण गर्दैछौँ। कागबेनीदेखि हामीहरू मुक्तिनाथको बाटोतिर लाग्यौँ। अर्को बाटो चाहिँ अप्पर मुस्ताङतिर जान्छ। कागबेनीको धार्मिक महत्त्वको बारेमा मैले पहिले एउटा भिडियो बनाइसकेको छु, जसको टाइटल रहेको छ कागबेनी मुस्ताङ नेपाल। कागबेनीबाट अब हामी उकालो उकालो मुक्ति क्षेत्रतिर जाँदैछौँ। कागबेनीदेखि लगभग 2 किलोमिटर यात्रा गरेपछि एउटा महत्त्वपूर्ण स्थानमा आइपुगेको छौँ। यहाँ एउटा पार्क छ र पार्कको मध्यमा विशाल शालिग्राम पत्थरलाई सजाएर राखेको छ। यो काली गण्डकी नदीको सेरोफेरोमा पाइन्छ। वैष्णवहरूले यसलाई साक्षात् विष्णुको अवतार मान्दछन्। बाटो पनि पिच भएकोले यात्रा सहज भएको छ। अहिले हामी समुद्र सतहदेखि लगभग 3700 मिटरको उचाइमा यात्रा गर्दैछौँ। अब हामी झारकोट गाउँमा प्रवेश गरिसकेको छौँ। यतातिर बस्ती अलिक बाक्लो देखिन्छ, सायद मुक्तिनाथ क्षेत्र भएकोले होला। अब लगभग 2 किलोमिटर अझै गाडीबाट यात्रा गर्नुपर्ने हुन्छ। हामी मुक्तिनाथ क्षेत्र प्रवेश गरिसकेको छौँ। हामीहरूले गाडी पार्किङ गरिसके पनि त्यसपछि 2 किलोमिटर पैदल अथवा घोडाबाट यात्रा गरी मुक्तिनाथको आँगनमा पुग्नेछौँ। हामी निरन्तर हाम्रो यात्रामा अगाडि बढिरहेको छौँ। यतातिर प्राकृतिक दृश्य बिहानको घाममा निकै अद्भुत देखिएको छ। बिहानको समय र उचाइको कारणले होला चिसो पनि महसुस भइरहेको छ। यो विशाल चट्टान र केही ठाउँमा हरियाली दृश्यले पनि मनमोहित भइरहेको छ। यो देखिने गाउँ सिंह गाउँ हो। हामी यस गाउँलाई काटेर अगाडि बढ्नै पर्छ। हामीहरू लगभग लगभग मुक्तिनाथको गाडी पार्किङ गर्ने ठाउँमा आइपुग्यौँ। अब हामीहरू गाडी पार्किङ गरेर घोडाबाट यात्रा गरी भगवान मुक्तिनाथको परिसरमा पुग्नेछौँ। मुक्तिनाथमा घोडाको यात्रा एकजना 400 नेहरू वान वे रहेछ। हामीहरू फर्किँदा अवश्य पनि पैदल आउनेछौँ गाडी पार्किङ गरेको ठाउँसम्म।
हो कान्छा, यता हेरियोस् त। ओहो कान्छी, काजी साहबको घोडा अगाडि पुगिसक्यो है। काजी साहब त अब काजी साहबै भयो, अब घोडामा कुदिरहेको मान्छे। ल गीताजी, ओ गीताजी, तपाईँले हेर्दैछ कि मलाई हेरेको छैन? कहाँ गयो गीता यार? सबभन्दा अगाडि चाहिँ हाम्रो कान्छा काजीको घोडा छ काजी, त्यसपछि चाहिँ काजी बहिनीको, काजीको श्रीमती बहिनीको घोडा छ, त्यसपछि चाहिँ गीताको घोडा छ, त्यसपछि चाहिँ हाम्रो भाउजू दिदीको घोडा, त्यसपछि यहाँ हाम्रो पाइलट भाइको घोडा, त्यसपछि चाहिँ सबभन्दा लास्टमा चाहिँ म छु। होटलको म डाइरेक्ट बुक गऱ्यो भने चाहिँ गाडी चाहिँ आउन पाउने रहेछ, नत्र भने चाहिँ अरू अरू गाडीहरू चाहिँ यहाँ बजारमा एलाउड नरहेछ। गीता त पछाडि छ नि त, गीता चाहिँ पछाडि छन् के? ओहो गीता चाहिँ हो।
नभनिदिनु न हजुर, फेरि त बर्बाद होला नि हामीलाई त फेरि। घोडाको अब स्टेसन, घोडा पार्किङ अब यहीँ हो, अब आइपुग्यो। जस्ट 25 मिटर अगाडि घोडा यहीँसम्म रहेछ। घोडा पनि थाक्यो बिचरा।
ल घोडामा घोडामा एकछिन नजर है, एकछिन एकछिन है। होइन, मैले त पैसा दिएँ, मैले त दिएँ। भयो भयो।
जय भोलेनाथ। भोलेनाथको मन्दिरमा हामी, मुक्तिनाथको मन्दिरमा हामी सिँढी चढ्दैछौँ हामी।
खै ज्वाइँ खै त? ए हो र।
यहाँ अझ पनि छ, एकछिन ल भन्छन् भनेर पहिले टाप बसे।
मन्दिरको
दिमाग चाहिँ छैन भन न।
ढोकामा बाटो साँघुरो रहेछ।
हिजो नि भनिसकेको छु नि त।
प्रसाद किन्ने ठाउँ। म पनि त्यस्तै हो, एकैछिन चढेर पनि।
कतिको हो यो?
यो 100, यो भने 100।
पहिला थिएन है, अहिले सिँढी सिँढी बनाएको रहेछ, राम्रो एकदम। ल हेर्नुहोस् त, सिँढी सिँढी बनाएको छ टेक्नको लागि, एकदम राम्रो छ। जय मुक्तिनाथ, जय भोलेनाथ, जय पशुपतिनाथ।
मुक्तिनाथ लगायत अप्पर मुस्ताङ टुर गर्नको लागि दुई सिजन पिक सिजन मानिन्छ, March to May and September to November. March to मेमा गर्मीको सुरुवातसँग भर्खरै रुखहरूमा फुल फुल्न सुरु हुन्छ र फुल्न लागेको फुलहरूसँग हरियो पात पलाउन सुरु हुन्छ। सेप्टेम्बर टु नोभेम्बर यो चाहिँ मुस्ताङ जिल्ला भ्रमण गर्नको लागि पिक सिजन मानिन्छ। सफा आकाश र फलको सिजन भएको कारण रुखका पातहरू हल्का पहेँलो भएर झन वातावरण अति सुन्दर देखिन थाल्छ। यो समय दसैँ र तिहार जस्तै ठुलो चाड आउने भएकोले भारत र नेपालबाट धर्मावलम्बीहरूको मुक्तिनाथ दर्शनको लागि भिड लाग्ने गर्छ। यो समयमा मुक्तिनाथ क्षेत्रको मौसम सुक्खा रहन्छ। न्यूनतम वर्षा र प्रतिकूल मौसम परिस्थितिको सम्भावना कम हुन्छ। यसकारण यो समय तीर्थयात्रा सुखद र सुरक्षित हुन्छ।
त्यो पानी त यता पो खुला रहेछ। मुक्तिनाथ पानी छैन म आउँदा यस्तो केही पनि।
हजुर, काफी चेन्ज भएछ।
तान्नु न हौ बुढो।
ल आउनु त।
सास फुलेर सकेन।
मलाई समात। बुढियालाई तान्दै लैजाँदैछु म मुक्तिनाथ भोलेनाथको दर्शनको लागि। यो एक एक सिँढी चढ्न गाह्रो भएको छ। ज्वालामाई ढोलम ज्वालामाई हो यो।
ज्वालामाई यहीँ रहेछ म उतापट्टि। उतापट्टि हो ज्वालामाई।
के त ढोलमार ढोलमिम्बार गुम्पा।
ज्वालामाई उता।
के गुम्पा लेखेको यार?
आउनु।
लेक लाग्ने समस्याको उपचार केन्द्र, हाइटिट्युड लक्षणहरू। सकिन्छ साफ गरौँ, नसके फोहोर नगरौँ।
मुक्तिनाथ परिसरमा 108 धाराहरू छन्, जसलाई मुक्तिधारा भनिन्छ, जसमा स्नान गर्ने प्रचलन छ। यस मन्दिरको अगाडि पापकुण्ड र पवित्र कुण्ड छ, जसमा स्नान गरेपछि पापबाट मुक्ति प्राप्त गर्छ भन्ने विश्वास रहेको छ। मुक्तिनाथ हिन्दू तथा बौद्ध मार्गीहरूको लागि एक महत्त्वपूर्ण तीर्थस्थल हो। यो तीर्थस्थल समुद्र सतहदेखि लगभग 4000 मिटरको उचाइमा नेपालको हिमाल पारीको जिल्ला मुस्ताङ जिल्लामा अवस्थित छ। यस मन्दिरलाई हिन्दूहरूले मुक्ति क्षेत्र तथा बौद्ध मार्गीहरूले तिब्बती भाषामा छुमिङ ग्यासा, जसको अर्थ सय पानी भन्दछन्।
ज्वालामुखीको ज्वालादेवी।
तिब्बती बौद्ध मार्गीहरूको 24 तान्त्रिक स्थानहरूमध्ये छुमिङ ग्यासा पनि एक हो। मुक्तिनाथ वैष्णव सम्प्रदायको पनि प्रमुख मन्दिर मध्ये एक हो। साथीहरू, मुक्तिनाथ दर्शनको हाम्रो यात्रा यहीँ टुङ्गिन्छ। भिडियो राम्रो लागेछ भने लाइक, सब्सक्राइब गर्नुहोला। फेरि अर्को भिडियोमा भेट हुनेछ। तपाईहरूको स्वास्थ्यको कामना गर्दै बिदा माग्छु। नमस्ते।